नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको विशेष लाइभ, यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक घटनाक्रम, समसामयिक विषयवस्तु र समाजका विभिन्न घटनाक्रमको बारेमा हामीले चर्चा परिचर्चा, बहस छलफल गर्दै यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय यो देशमा दुईवटा मुद्दा अत्यन्तै चर्चाको शिखरमा रहे। एकातिर एमसीसी त अर्कोतिर नायक पल शाह जुन प्रकरण यतिखेर छताछुल्ल बाहिर आयो, यो विषयले समाजलाई पनि र देशका सारा जनतालाई चाहिँ सोच्न बाध्य पार्यो कि समाज कतातिर जाँदैछ र समाजमा भएका हरेक घटनालाई चाहिँ सूक्ष्म तरिकाले चाहिँ मान्छेले आफै मूल्याङ्कन गर्ने परिस्थितिमा पुर्याइदियो। भलै एमसीसी पास भयो, तर यतिखेर आजको विषयमा हामी प्रवेश गर्दाखेरि नायक पल शाह र एउटा गायिकाको बीचमा केही उहाँहरूको बीचको चाहिँ संवाद र सँगै उहाँहरूको सम्बन्धका विषयलाई लिएर एउटा परिस्थिति बन्यो र चाहिँ ती बालिका मानिएकी ती चाहिँ नाबालिग किशोरीले चाहिँ एउटा मुद्दा दर्ता गर्नुभयो जसलाई बलात्कारको केस बनियो र बलात्कारको केसमा यतिखेर नायक पल शाह न्यायिक हिरासत जसलाई भनिन्छ कस्टडी, अर्थात् यतिखेर प्रहरी हिरासत, न्यायिक हिरासतमा उहाँ यतिखेर हुनुहुन्छ, उहाँको अनुसन्धान जारी छ। तर यतिखेर समाजमा आफ्नै किसिमले समाज विभाजित भयो र यसका पक्ष र विपक्षमा तर्क वितर्कहरू हुन थाले। कसैले नायक पल शाहलाई चाहिँ न्याय दिनुपर्छ भनियो त कसैले चाहिँ ती पीडित भनिएकी बालिका जो हुनुहुन्छ उहाँलाई पनि न्याय चाहियो भनियो। यथार्थमा भन्ने हो भने यो न्यायिक निरूपणमा गएको विषयलाई लिएर सडक बहस गर्नु र चिया चौतारीमा सामान्य रूपमा चाहिँ छलफल हुनु या विचार विमर्श हुनु नौलो विषय होइन, तर सडकमै आएर नाराबाजी गर्दा यो मुद्दाले कहीँ कतै दुवै पक्षलाई, चाहे त्यो जसलाई आरोप लागेको छ, आरोप खेपिरहेका जो न्यायिक हिरासतमा हुनुहुन्छ र अर्को चाहिँ जो पीडित भनिएकी बालिका हुनुहुन्छ, उहाँहरू दुवैलाई चाहिँ कहीँ कतै यस्तो परिस्थिति नबनोस् कि उहाँहरूको भविष्यसँगै जोडिएका कैयौँ विषयलाई लिएर न्यायिक निरूपण गर्ने सवालमा जो न्यायिक अर्ध भनौँ न जो अधिकार प्राप्त न्यायिक क्षेत्रहरू छ, जस्तो प्रहरी प्रशासन, सरकारी वकिल कार्यालय, र यसको मुद्दा यतिखेर अदालतमा पुगिसकेको छ। यो मुद्दाको न्यायिक हिरासतसँगै यसको न्यायिक निरूपण हुन बाँकी छ। 25 दिन प्रहरीले राखेर चाहिँ अनुसन्धान गर्ने उसलाई कानुनी अधिकार छ, जो अर्धन्यायिक रूपमा चाहिँ प्रहरीलाई हेरिन्छ। यो केस यति धेरै गिजोलियो कि जसका पछाडि सामाजिक अभियन्तादेखि लिएर विभिन्न सञ्चार माध्यम र युट्युबहरू यतिखेर छताछुल्ल यसको विषयमा पक्ष र विपक्षमा चाहिँ बहस खुलेर हुँदा नायक पल शाहले के साँच्चीकै न्याय पाउँछन् या पाउँदैनन्, पीडित भनिएकी बालिकाले न्याय पाउँछन् कि पाउँदैनन्, आफ्नै किसिमका चाहिँ पक्ष विपक्षमा समाज उभियो र यो समाज कतातिर जाँदैछ, प्रहरी आफै, वकिल आफै र न्यायाधीश पनि आफै बन्ने कारणले गर्दा यो देश विधिको शासन कानुनी राज्यमा हामी आफैले फैसला गर्न मिल्छ कि मिल्दैन। भलै आफ्ना समर्थनहरू हुन सक्छन्, आफ्ना विचारहरू राख्न स्वतन्त्रता, लोकतन्त्र हो, लोकतन्त्रमा सबैलाई यो राइट छ, वाक स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता छ, सबै स्वतन्त्रता यो गणतान्त्रिक व्यवस्था जुन छ यसमा यो संविधानले दिएको छ कि प्रत्येक नागरिकलाई आफ्नो विचार राख्ने स्वतन्त्रता छ। तर विचार राखेकै भरमा चाहिँ खेदो खन्नु र लखेट्नु र गाली गुलोजसम्म पुग्नु चाहिँ यो बिल्कुल गलत हो। भलै यतिखेर टिकटक, फेसबुक, त्यसै गरी चाहिँ युट्युबहरूमा चाहिँ कन्टेन्टहरू जसरी हेरिएको छ, समाजमा कानुनभन्दा माथि व्यक्ति कदापि हुन सक्दैन, कानुनी राज्यमा कानुनको व्याख्या त गर्नै पर्छ। यो परिस्थिति यस्तो बन्यो कि योसँग जोडिएका कैयौँ संवादहरू, अडियो टेपहरू बाहिर आए जसले यो केसलाई अझ जटिल बनायो र यो केस यतिखेर प्रहरी अनुसन्धानको क्रममा छ र आज जो जो अन्य अडियोहरू निक्लेका थिए ती व्यक्तिहरूसँग पनि प्रहरीले बयान लिएको छ, नायक पल शाहसँग पनि बयान लिएको छ। अब यसको न्यायिक निरूपण गर्ने क्षेत्राधिकार भनेको अदालतमा पुगिसकेको यो विषय हो। यस विषयलाई अब हामीले सतही रूपमा बहस गरिरहँदा यतिखेर कलाकार क्षेत्र, कलाकारिता क्षेत्र, कलाकारहरू विभाजित बने, सिङ्गो यससँग जोडिएका नागरिक समाज, बुद्धिजीवी हरेकले चाहिँ तर्क वितर्क, चाहे त्यो केटीको पक्ष होस् चाहे केटाको पक्ष होस्, यसरी चाहिँ विभाजित हुँदा यसले न्यायिक निरूपणमा कस्तो प्रभाव पार्ला? के साँच्चीकै विधिको शासन कानुनी राज्यमा हामीले खोजेको निष्पक्ष स्वतन्त्र एउटा अनुसन्धान जसलाई हामी निष्पक्ष स्वतन्त्रताको कुरा गर्छौँ त्यो कति सम्भव हुन्छ त यसरी प्रेसर दिँदा या पक्ष विपक्षमा राख्नु यो कुनै नौलो विषय भएन। तर यसरी गर्दा प्रहरी कहीँ कतै प्रभावित हुने, प्रहरीले अनुसन्धान गर्न फितलो गर्ने या भनौँ यी किसिमका चाहिँ प्रभावमा कहीँ कतै यो मुद्दा अझै लम्बिने या चाँडो छुट्नुपर्ने मान्छे पनि यसरी गिजो लिँदा समाज विभाजित हुँदा वर्षौँ वर्षसम्म मुद्दाहरूलाई पूर्वपक्षका लागि फाल्न सक्ने अदालतले यी किसिमका चाहिँ निर्णय नगरिदिने हुनसक्छ। जो पछिल्ला घटनाक्रमहरू हामी हेर्दा चाहे कैयौँ केसहरू तपाईँहरूलाई थाहा छ, सम्मानित पदमा भएका व्यक्तिहरू पनि 6 महिना वर्ष दिनसम्म चाहिँ न्यायिक हिरासतमा भनौँ उहाँहरूको मुद्दालाई पूर्वपक्ष फाल्न सक्छ। तसर्थ हामीले गर्ने भिडभडाका या हामीले उठाएका आवाजले एउटा सतही रूपमा चाहिँ पक्ष विपक्षमा बहस हुनु ठिकै हो, तर खेदै खनेर जाँदाखेरि यो मुद्दा लम्बिने कारणले गर्दा चाँडो न्याय पाउनुपर्ने ठाउँमा डिले हुन सक्छ र डिले हुनु भनेको न्याय नपाउनु जत्तिकै हो। तसर्थ सबै पक्ष धैर्य गर्नुपर्छ, किनभने यो अदालतको विषय हो र अदालतले यसलाई सम्भवतः लाग्छ अबको केही दिनमा 25-26 दिनपछि यो फैसला गर्नेछ। तर यस विषयलाई लिएर समाज विभाजित भएको छ। यो प्रकरणमा सडक आन्दोलनदेखि देखिएका कन्टेन्टमा पक्ष विपक्षमा मत जाहेर हुनु र यसले न्यायिक निरूपण गर्ने सवालमा राज्यका अङ्गलाई कति सहज होला, कति अप्ठ्यारो होला, यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ। नायक पल शाह प्रकरणमा देखिएका विषयहरू जसरी समाजमा देखिए, जसरी घटनाक्रम विकसित भए, यसले हाम्रो समाज र हाम्रो न्यायपालिका कति प्रभावित होला, अनुसन्धान कति फितलो होला या अनुसन्धान सही रूपमा चाहिँ वास्तवमै निष्पक्ष स्वतन्त्र रूपमा न्याय गर्ने हो भने निर्दोष चाहिँ जेल जानु हुँदैन। निर्दोष मान्छे भनेको भनिन्छ, हेर्नु 100 मान्छे चाहिँ 99 मान्छे दोषी देखिए पनि एउटा निर्दोष मान्छे चाहिँ जेल जानु भनेको त्यो बिल्कुल गलत हुन्छ न्यायको उसमा। र न्याय या भनौँ कानुन कसैले पनि मैले जानेको छैन भनेर क्षम्य हुँदैन, यो कानुनको सिद्धान्त हो। यसै विषयमा एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि पल शाह प्रकरणमा देखिएको समाज विभाजितको विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। न्यायिक निरूपणमा गर्ने सवालमा हामीले गर्ने यस किसिमको नाराबाजी या सडक आन्दोलनले के साँच्चीकै प्रहरी प्रशासन या कानुनी राज्यमा कति असर गर्छ, यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
यो तनहु जिल्ला प्रहरी कार्यालय अगाडिको भिड हो। यो भिड हेर्दा तपाईलाई यस्तो लाग्न सक्छ पलको पक्षमा हजारौं जनता आएका रहेछन्, तर त्यस्तो होइन। केही स्थानीय र समर्थकलाई छाड्ने हो भने यो भिड कथित अभियन्ता र युट्युबरको हो, जसले हिरासतभित्र पलको अवस्थादेखि प्रहरीको बयान लिन बोलाएका मान्छेहरूलाई समेत गेट बाहिर जबरजस्ती रोकेर क्यामेरा तेर्स्याएर बोल्न लगाइरहेका छन्। यस्तो लाग्छ उनीहरू नै प्रहरीका अनुसन्धान अधिकृत हुन् र बयान लिनु उनीहरूको कर्तव्य हो। जस्तै पूजा शर्मा पललाई भेट्न बुधबार जिल्ला प्रहरी कार्यालय तनहु पुग्दाको यो दृश्य हेर्नुहोस्। युट्युबर उनको अन्तर्वार्ता लिन तछाड मछाड गरिरहेका छन्। भ्युज कमाउने नाममा त्यही अन्तर्वार्तामा अन्ट सन्ट शीर्षक राखेर आफ्नो खेती चलाउन उनीहरू यसरी मरिहत्ते गरिरहेका छन्। पल शाह हिरासतमा पुगेपछि उनलाई पछ्याउँदै केही हुल युट्युबर र कथित सामाजिक अभियन्ता पनि तनहुको दमौली पुगेका छन्। क्यामेरा बोकेर प्रहरी कार्यालयको गेट अगाडि उभिनु, पललाई भेट्न आउने जानेहरूको बयान लिनु र पलको समर्थनमा माहौल बनाउनु जस्ता काम सोमबारदेखि उनीहरूले नियमित गर्दै आएका छन्। सोमबार त उनीहरूले पलको समर्थनमा जिल्ला प्रहरी कार्यालयको गेट अगाडि नाराबाजी नै गरे। नाराबाजीको नेतृत्व गरिरहेका थिए कथित अभियन्ता भनेर युट्युबर बोक्दै हिँड्ने पुण्य गौतम, शर्मिला वाइबा र कलाकार समेत रहेका जय किशन बस्नेत। उनीहरूले पल शाहलाई रिहा गर, दुर्गेश थापा मुर्दाबाद जस्ता नारा लगाउँथे। युट्युबरहरू भने त्यसैलाई फोकस गरी गरी खिचिरहेका थिए। पल शाह दोषी हुन् वा निर्दोष त्यो प्रहरीको अनुसन्धान र अदालतको फैसलाले भन्ला, तर युट्युबरहरू अनुसन्धानलाई नै प्रभावित बनाउने गरी घटनालाई गिजोल्न लागि परेका छन्। भ्युज बेचेर डलर कमाउन र घटना गिजोल्न सक्रिय भएका छन्। युट्युबर र सामाजिक अभियन्ताहरूको यस्तो हरकतले प्रहरीको अनुसन्धानलाई नै प्रभावित पार्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार यो भिडले घटना गिजोल्ने मात्रै होइन, युट्युबरको हरकतले आम नागरिकमा नै भ्रम फैलाउने काम गरिरहेको छ।
र अर्को के हुन्छ भनेपछि अब पुलिसको अनुसन्धानलाई त्यसले असर चाहिँ त्यति नगर्ला, किनकि त्यो त डकुमेन्ट र प्रमाण लगायतको कुराहरूमा गर्ने हो। तर के हुन्छ भनेपछि तपाईँको अनुसन्धानमा गर्नुपर्ने जुन प्रहरी छ नि, यस्तै भिड सिड पछि लागेर तपाईँको त्यसले कति डिस्टर्ब गरेर होला। र के हुन्छ भने तपाईँको जो डिस्टर्बले पनि कहिले कहिले के हुन्छ, जुन प्रक्रियामा इन्भेस्टिगेसन जानुपर्ने हो नि, कहिले कहिले अनुसन्धान तपाईँको त्यो भ्रमित चाहिँ गर्ने चान्सेस हुन सक्ने चान्सेसहरू कहिले कहिले हुन्छ।
पल काण्डमा युट्युबरहरू यसरी सक्रिय भएका छन्, उनीहरू त्यहाँ आउने कलाकारहरूको अन्तर्वार्ता लिन तछाड मछाड त गरिरहेका छन् नै, पलको बलात्कार काण्डसँग सम्बन्ध नै नभएका पात्रहरूसँग अन्तर्वार्ता लिएर अन्ट सन्ट शीर्षकमा जथाभावी भिडियोहरू अपलोड गरिरहेका छन्। जस्तै यो रातो पर्दा नामक युट्युब च्यानल हेर्नुहोस्। यसले पछिल्लो एक साता यता पलको काण्ड बाहेक अरू कुनै सामग्री नै हालेको छैन।
दमौलीमा बसेर अनेकन व्यक्तिको अन्तर्वार्ता लिने, त्यहाँको अवस्थाका विषयमा अनेकन बोल्ने, अन्ट सन्ट शीर्षक राखेर भिडियो बेच्ने काम यो च्यानलका युट्युबरले गरिरहेका छन्। यो एउटा उदाहरण मात्रै हो। यस्ता सयौं युट्युब च्यानल छन् जसले भ्युजका नाममा पल शाह काण्ड जोडेर अनेकन शीर्षकमा भिडियो हालिरहेका छन्, भ्रम बेचिरहेका छन्। यति मात्रै होइन, कुनै दुलोमा लुकेर अनेकन शीर्षकमा भिडियो अपलोड गर्ने र गलत सूचना फैल्याउनेहरूको पनि कमी छैन। अहिले युट्युबमा पल काण्ड भनेर सर्च गर्ने हो भने अधिकांश सामग्री भ्रममा पार्ने खालका मात्रै भेटिन्छन्। जस्तै यो हेर्नुहोस्, अनलाइन एचडी नामक च्यानलले एक दिन अघि समीक्षा चौकी पुगिन, केस फिर्ता लिने, दुर्गेश सहित 3 जना जेल, पल शाह निर्दोष, यसरी रिहाई गरिँदै शीर्षकमा भिडियो अपलोड गरेको छ, जुन सत्यभन्दा निकै पर छ। पललाई अनुसन्धानका लागि प्रहरीले हिरासतमा राखेको छ। अनुसन्धान नटुङ्गिएको अवस्थामा अझै 7 दिन म्याद थप्ने तयारी भइरहेको छ। यदि सो अवधिमा पनि अनुसन्धान नसकिए 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान छ। तर यहाँ पल शाह छुटे भन्दै युट्युबर भ्युजका लागि भ्रम बेचिरहेका छन्। यस्तै अर्घखाँची मिडिया नामक युट्युब च्यानलले भर्खरै रवि लामिछाने पुगे तनहु चौकीमा, पल शाहको बयानपछि सबै पर्दाफास, भोलि छुट्दै पल शाह, समीक्षाले रुँदै यसो भनिन् शीर्षकमा भिडियो अपलोड गरेको छ। यो पनि सत्यभन्दा निकै पर छ। तर 19 घण्टा अगाडि हालिएको यो भ्रामक भिडियो 2,24,000 भन्दा बढीले हेरिसकेका छन्। अर्को युट्युब च्यानल इन्फो खबर नेपालको हरकत पनि हेर्नुहोस्। पल शाह निर्दोष भए, आज रिहाई हुने, दुर्गेश नराम्रोसँग फसे, समीक्षाले केस फिर्ता लिइन् शीर्षकमा भिडियो अपलोड गरिएको छ। यो भिडियोको शीर्षक र कन्टेन्ट यति भ्रमपूर्ण छ कि जसले आम नागरिकलाई गलत सूचना दिएर अपराध गरिरहेको छ। अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारी युट्युबरको हरकत र युट्युबमा आउने कन्टेन्टका कारण लाज लाग्ने अवस्था बनेको टिप्पणी गर्छन्। जनतालाई भ्रम बेच्ने, समाजलाई विभाजित गर्ने र घटना गिजोल्ने युट्युबरमाथि कारबाही गर्नुपर्ने उनको माग छ।
खास गरेर युट्युबर मात्रै नभनौँ चाहिँ फेसबुक मार्फत पनि अहिले टिकटक मार्फत पनि यस्ता कामहरू भइरहेको छ। त्यस कारणले हामीले अनलाइन टेलिभिजन भन्ने गर्छौँ। यो अनलाइन मार्फत इन्टरनेट प्लेटफर्म मार्फत वितरण हुने यो भिडियो कन्टेन्टहरूले चाहिँ यो सूचना र सन्देश र चाहिँ राम्रा कुराहरूको प्रचार भन्दा पनि गलत र चाहिँ भ्रममूलक चाहिँ सन्देशहरू चाहिँ बढी चाहिँ बिक्री भइरहेको छ र त्यसले चाहिँ धेरै कुरामा चाहिँ भ्रम छरेको छ र यतिसम्म भ्रम छ कि त्यसलाई चाहिँ सत्यले काट्नै नसक्ने गरी मान्छेको दिमागमा जबरजस्त स्थापित भएका घटनाहरू अहिलेको पल शाहवाला घटना छ जुन तनहुँमा भइरहेको छ, त्यसमा चाहिँ साँच्चै भन्यो भने त्यो अरिङ्गाल जस्तो तरिकाले चाहिँ मान्छेहरू त्यहाँ युट्युबर साथीहरू चाहिँ त्यो गिरोह चाहिँ पछि लागेको देख्दाखेरिमा चाहिँ हामी सबैलाई लाज लागेको छ र युट्युबरै साथीहरू जो राम्रो काम गरिरहनु भएको छ उहाँहरू नै लज्जित हुनुहुन्छ। पत्रकारितालाई यसले बदनाम गरेको छ नै, समाजलाई यसले दूषित पारेको छ नै।
कसकी श्रीमती कोसँग हिँडिन्, कसको घरमा झगडा भइरहेको छ भनेर चियाउने युट्युबरले यसरी घटना गिजोल्ने र भ्रम बेच्ने काम गरेको यो पहिलो पटक भने होइन। यसअघिका धेरै घटनाहरूमा पनि उनीहरूले यस्तै हरकत देखाउँदै आएका छन्, तर नियमन र नियन्त्रण हुन सकेको छैन, जसका कारण युट्युबरहरूको जगजगी र अराजकता झन्झन बढ्दै गएको छ।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई देखायौँ। खास गरी समाजमा यस्ता किसिमका घटनाहरू धेरै हुन्छन् र समाजमा यी घटनाहरू हुन्छन्, यसको न्यायिक निरूपण गर्ने निकाय अर्धन्यायिक निकायको रूपमा हेरिएको जिल्ला प्रशासन, जिल्ला प्रहरी, त्यसै गरी सरकारी वकिलको कार्यालय, अदालत, यी यावत तह र तब्कामा मुद्दाको अन्तिम फैसला या अन्तिम निर्णय गर्ने अधिकार भने न्यायालयलाई नै हुन्छ। तर अहिले पछिल्लो समय मैले यो आजको कार्यक्रममा खास गरी जनताका भ्यू पनि लिन खोजिरहेको छु। पल शाह प्रकरण यति चर्चामा आयो कि नबुझ्ने, नजान्ने, नसुन्ने मान्छे सायदै कमै होलान्। खास गरी यसले समाजलाई विभाजित गरिदियो, यसको पक्ष विपक्षमा आए, भले यसका पछाडिका कैयौँ केसका पार्टहरूमा चाहिँ आज म धेरै बहस गर्न चाहन्न, तर जसरी एउटा भनिन्छ, हेर्नुहोस् कानुनको भाषामा पनि भनिन्छ, एउटा निर्दोष मान्छे फस्नु हुँदैन र कानुनमा चाहिँ न्याय हुनुपर्छ, कानुनलाई चाहिँ सही रूपमा चाहिँ निष्पक्ष रूपमा न्यायिक निरूपण गर्नुपर्छ, पीडितले न्याय पाउनुपर्छ र न्याय दिने क्रममा या जस्टिस गर्ने सवालमा डिले हुनु पनि यो डिनाइ हुनु जस्तो, अर्थात् यो जतिको ढिला हुन्छ त्यसले पनि के भन्छ भने एउटा निर्दोष मान्छे या यो अपराधमा चाहिँ जसलाई मुछिन्छ या घटनामा मुछिन्छ ती मान्छेहरूप्रतिको चाहिँ एक किसिमको चाहिँ भोलि गएर ऊ निर्दोष साबित भयो भने उसले बेहोरेको चाहिँ या उसले झेलिरहेको जुन घटनाक्रम या जेल जीवन छ त्यसले पनि साँच्चीकै भन्ने हो भने उसको जीवनको चाहिँ क्षतिपूर्ति कसले दिन्छ? तसर्थ हामीले चाहिँ संयमितता अपनाउनुपर्छ। कानुनी राज्य छ, राज्यका तह र तबका छन्, अनुसन्धान निष्पक्ष स्वतन्त्र हुनुपर्छ र न्याय पाउने सवालमा हामी हेर्नुपर्छ कि अदालतले न्याय दिन्छ या दिँदैन। तसर्थ चाहिँ यो विषय छ। यो प्रकरणमा तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। कोही हुनुहुन्छ? हेलो,
देशभक्त बीपी ढकाल मनस्थली ढुङ्गेधाराबाट।
ल यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। सबैभन्दा बढी चर्चामा पल शाह प्रकरण आयो। पल शाहलाई लिएर यतिखेर समाज विभाजित छ, पक्ष विपक्षमा कलाकारदेखि सेलिब्रिटीदेखि लिएर हस्तीहरूदेखि लिएर सर्वसाधारणहरू पक्ष विपक्षमा उभिए। तपाईँ यसमा के भन्न चाहनुहुन्छ? यो जसरी बाहिर आयो या एक किसिमको यो अनुसन्धानको क्रममा छ, यसको पक्ष विपक्षमा हुनु ठिक हो, तर जसरी हामी न्याय मागिरहेका छौँ यो कति जायज हो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो आवश्यकता थिएन के यो, किनभने उहाँ एउटा कलाकार हो, गलत गर्छन् भने बल्ल जेलको ऊ पर्ने हो, त्यहाँ अनुसन्धान भइहाल्छ। यस्ता कैयौँ नागरिकहरू नेपालीहरू परिराखेका छन्, कैयौँ झुटा मुद्दामा जेलै कति समय बिताइराखेका छन्, त्यसको विरुद्धमा बोल्ने कोही पनि हुँदैनन् कि। त्यसले गर्दाखेरि यो एउटा प्रहरीलाई कसैलाई दबाब दिएर मुद्दालाई आफ्नो पक्षमा पार्ने यो खेल मात्रै हो, केही पनि होइन। यसरी भिडभाड गर्नु भनेको देशलाई अराजक बनाउनु हो।
अब तपाईँले हेर्नु भएको छ सोसल मिडियाहरू युजर तपाईँ हुनुहुन्छ भने तपाईँले देखिरहनु भएको छ टिकटक, युट्युबमा होइन, फेसबुकहरू, यो जुन अहिले पक्ष विपक्षमा मत देखिएको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले त यो आउने जति पनि यो मिडिया अहिले पल्साको विषयमा छ नि, त्यसमा कुनैमा पनि कमेन्टै गर्ने गरेका छैन, मैले हेर्ने पनि गरेका छैन। किनभने यो प्रमाणित के भयो भने उहाँहरू सँगै बसेको भन्ने प्रमाणित भइसक्यो, कम उमेरको भन्ने नि ऊ भयो, सहमतिमा होस् या ऊ होस्, सहमतिमा जस्तो देखिए पनि हामीले बाहिरबाट हेर्दा जेसुकै होस् के। तर एउटा कुरो मैले चाहिँ के विचार राखेको छु भने कुनै पनि व्यक्ति पर पुरुषसँग या पर स्त्रीसँग ऊ गर्छन् भने तिनीहरू कानुनको दायरामा जानुपर्छ। त्यो एउटा सन्देशमूलक हुन्थ्यो। यसमा हामीले टाउको फुटाइरहनु पर्ने, ए उसले सहमतिमा गर्यो त सहमति छौन्जेल चमत्कार, नभए बलात्कार भनेर यो दुनियाँ भन्नै पर्दैन क्या। सहमतिमा पनि आफ्ना श्रीमती ऊ बाहेक बाहिर पाइँदैन क्या। त्यो देश अराजक हो क्या।
होइन, कानुनको राज्य हो, कानुनको व्याख्याताहरू हुनुहुन्छ, अधिवक्ताहरू हुनुहुन्छ, पक्ष विपक्षमा बहस गर्ने, तर हामी सडक बहस गर्छौँ, सोसल मिडियामा आफ्ना विचारहरू राख्छौँ, तर जसरी समाज विभाजित भयो, जसरी पक्ष विपक्षमा देखियो, यसलाई कसरी हेर्नु भएको छ? यसले कहाँ पुर्याउँछ हाम्रो समाजलाई?
हो, त्यही मैले भने नि, मैले त यसमा हेर्दै हेर्दिनँ भने यसले अराजक बनाउँछ क्या। जसको पक्षमा भिड देखिन्छ त्यसले अन्याय गरे पनि ऊ छुट्ने भयो भिड देखिएपछि सडकमा। जसको पक्षमा कोही पनि हुँदैनन्, ऊ अन्यायमा परेको भए पनि ऊ जेल चलान हुने भयो क्या। यस्ता अराजकले भनेको कानुनलाई किन्ने काम गर्छ, कानुनलाई बदल्ने काम गर्छ, तपाईँको निर्दोषलाई फसाउने र दोषीलाई सजाय दिने काम गर्छ क्या। त्यसले गर्दाखेरि यस्ता अराजक भिड हामीले जबसम्म हामीमा चेतना छैन कि हामी नेपालीमा हामीमा म चाहिँ के भन्छु भने एउटाले स्याल हुइयामा जे भन्छ त्यसको पछाडि, किनभने एउटा यसमा दोषी सरकार पनि छ है। किन दोषी भने फेरि यो तपाईँलाई अनौठो लाग्ला। जबसम्म यो देशका सरकारले रोजगार सिर्जना गर्न सक्दैनन्, म मेरो काममा छु, म कुनै पनि यस्ता नारा जुलुसमा जान सक्दिनँ क्या। हर व्यक्तिले जब रोजगार पाउँछ नि अनि यो अराजक भिड आफै हट्दै जान्छ कि। त्यसले गर्दाखेरि जबसम्म बेरोजगार छन्, काम छैन, के गर्ने त भन्दा युट्युब त्यसरी नै दौडिदिने, उनीहरूलाई भ्यू जम्मा गर्नु छ, कता कताबाट पैसा आउँछ अरे, के के गर्छ अरे भने खान त्यतै सबै लागे खान झुटा समाचार एउटा माथि एउटा लेखा हुन्छ, अघि तपाईँले भनिसक्नुभयो, मैले पनि दुनियाँ हेर्छु, माथि हेडिङ एउटा हुन्छ, तल पढ्दै जाँदा अर्कै कुरो हुन्छ क्या।
होइन, हाम्रो उद्देश्य भनेको के भने राज्यको निकायहरू छ, राज्यको न्यायिक निरूपण गर्ने तह र तबका छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। र खास गरी के हुन्छ भने अब यो विषयमा चाहिँ खास गरी आफ्ना किसिमका पर्सेप्सनहरू, आफ्ना किसिमका धारणाहरू छन्।
हस्।
यो स्वतन्त्रता छ, मैले भने नि संविधानले दिएको यो हामीलाई राइट्स छ कि आफ्नो अधिकारको प्रयोग गर्न सक्छौँ, हामीले आफ्नो लोकतन्त्रमा आफ्ना विचार राख्न सक्छौँ, पक्ष विपक्षमा आफ्ना मतहरू जाहेर गर्न सक्छौँ। तर एउटा निर्दोष मान्छे फस्नु हुँदैन, एउटा दोषी मान्छे उम्किनु हुँदैन, पीडितले न्याय पाउनुपर्छ। र यो जुन किसिमका मुद्दा मामिलाहरू छन् यसको न्यायिक निरूपण गर्ने निकाय भनेको अदालत हो, अर्धन्यायिक रूपमा प्रहरी प्रशासन छ, सरकारी वकिलको कार्यालय छ, कानुन व्यवसायीहरू हुनुहुन्छ, यसका तर्क वितर्क कानुनका दफा दफा व्याख्या गर्ने। तर हामी जसरी आज यो भनौँ न पक्ष विपक्षमा हामी जसरी आज समर्थन विरोध देखियो, यसले समाजमा एक किसिमको इम्प्याक्ट पार्छ। यस्ता घटनाहरू भोलि पनि हुन्छन्, हिजो पनि भएका छन्, यी भइरहने घटना हुन्, यो हुनुपर्छ।
भन्ने होइन, तर भइरहेका घटनाक्रमको कुरा गरेको मैले। यस्ता घटनाहरू हुनु नराम्रो हो, यस्ता घटनालाई हामीले चाहिँ निस्तेज गर्नुपर्छ र समाजमा चाहिँ हामीले आफैले पनि एक किसिमको चाहिँ अवेरनेस गर्नुपर्छ र कानुन जान्दिनँ, म बुझिनँ, मलाई थाहा छैन भनेर कसैले क्षम्य चाहिँ पाउँदैन। यो कानुनको चाहिँ भनौँ न, यो जुन उहाँहरूले बनाएको चाहिँ कानुनको यो नेपालको चाहिँ मुलुकी ऐन छ, त्यसले बताएको विषय हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो।
हजुर नमस्ते, म श्याम खतिवडा इनरुवा सुनसरीबाट।
ल, सबैभन्दा बढी चर्चामा यतिखेर पल शाह प्रकरण छ। उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ, उहाँको न्याय निरूपण हुन बाँकी छ है। फेरि उहाँ फैसला गर्न निर्दोष दोषी यसको फैसला अदालतले गर्छ, तर जे जस्ता तर्क वितर्क देखेका छन्, पक्ष विपक्षमा बहस चलिरहेको छ। के भन्न चाहनुहुन्छ सर तपाईँ? सडकदेखि धेरै ठाउँसम्म यो बहस मिडियाहरूमा पनि आइसकेको छ, नेसनल मिडियाहरू यतिखेर पक्ष विपक्षमा पनि देखियो होला, सबैले यसका विषयमा आफ्ना किसिमका चाहिँ धारणा राखिरहेका देखिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ सर?
होइन, सबभन्दा पहिले अराजक केलाई भन्ने क्या? सर्वोच्च अदालतभित्र अराजक भन्ने कि संसदभित्र अराजक भन्ने कि महान्यायाधीशलाई ऊ अभियोग लगाएको छ, महाअभियोग होइन, सर्वोच्च अदालतभित्र न्यायाधीशको के अरे आफ्नो चाहिँ मागिन्छ होइन, प्रधान न्यायाधीशको मागियो। यहाँ अराजक कानुन कसले मानिदिनु पर्ने क्या?
हो,
कानुनलाई सहयोग कसले गरिदिनु पर्ने क्या? यहाँ कानुन कसले मानिदिनु पर्ने? गरिबले मात्रै मानिदिनु पर्ने हो कि होइन? यो अराजक स्थिति सिर्जना गर्नुपर्ने कारण के? पार्टीहरूका नेताहरूका चाहिँ अदालतभित्र यस वा नो अथवा उनीहरूका पक्षमा भयो भने राम्रो भन्ने, नभए सडकमा जाने होइन। मानिदिनु पर्ने कसले क्या? कानुन मानिदिनु पर्ने कसले? हामी नागरिकले, हामी निमुखा जनताले, हामी गरिबले मात्रै हो? यहाँ प्रश्न छ क्या। उनीहरूले न्यायाधीश नियुक्ति गर्ने, आफ्नो पक्षमा भएन भने रोडमा जाने, कानुनको खिल्ली उडाउने, कानुनको बिचल्ली बनाउने, अनि हामी गरिब, हामी निमुखाले चाहिँ कानुन मानिदिनु पर्ने। दिदी भने अब के चाहिँ गर्ने? हामीले सहयोग गर्नुपर्ने पुलिसलाई, प्रहरीलाई हामीले सहयोग गर्ने कि हामीलाई सहयोग गर्ने? यहाँ त कुरै के छ क्या? के गर्ने? हामीले सहयोग गर्ने कि उनीहरूले हामीलाई सहयोग रक्षा गर्ने हो?
राज्यका अङ्ग, राज्यका खतिवडाजी, राज्यका अङ्गप्रति मान्छेलाई विश्वासै भएन, झुटा पो हो कि सही हो, गलतै भयो।
होइन, माथि त्यस्तै छ। महाभियोग किन लगाउनु पर्ने प्रधान न्यायाधीशलाई? प्रधान न्यायाधीशको के अरे सर्वोच्च अदालतमा किन चाहिँ उनीहरूको प्रधान न्यायाधीशलाई उ गर्ने? त्यो पनि हो तरिका हो र।
नाराबाजी भयो त्यहाँ, हेर्नुहोस् त्यहाँ हामीले न्यायालयमा नाराबाजी भयो नि, न्यायालयमा नाराबाजी भयो नि।
त्यो त एउटा कानुन छ, एउटा नियम छ, एउटा संविधानमा लेखिएको छ, त्यो कुरा मानौ न, सबैले मानौ क्या। अराजक स्थिति माथिबाटै सरकारबाटै यो के भएको, कसले के गर्नुपर्ने, कहीँ कसैलाई केही पनि थाहा छैन। युट्युबले आफू बसेको ठाउँमा, खाएको ठाउँमा, महिला भएको ठाउँमा गएर फोटो खिचिदिने अनि यो अराजक हो भनिदिने। यहाँ सबैको आफ्नो दायित्व हुन्छ होइन। कानुन हामीले मान्नै पर्छ, संविधानमा कानुन लेखेकै छ, त्यो अनुसार जाउँ न।
हो,
अराजक त हुँदै हुँदैन नि।
अनि यो राज्यको सिस्टम किन यो फेलियर जस्तो भयो?
एउटा बलात्कारको है
राज्यका अङ्गलाई कसैले मान्दै नमान्ने भयो किन भन्नुहोस् त यहाँ?
हो, त्यही त अहिले हजुरलेकै टिभीबाट पनि देखिन्छ, बलात्कार भयो कि आइमाईको प्रहरीले लिन मानेको छैन दरखास्त।
हो,
किन यहाँ प्रश्न छ क्या? किन क्या यो गरिबले मात्रै मानिदिनु पर्ने हो, हामीले मात्रै मानिदिनु पर्ने हो, निमुखाले मात्रै मानिदिनु पर्ने हो र?
यहाँ ठुला बडालाई चाहिँ कानुन नलाग्ने, साना सानालाई चाहिँ जेल हाल्ने।
जहाँ जे गरिन्छ त्यो सबै ठिक हुन्छ क्या? अब जहाँ जे गरिन्छ, पल्साको होस् या समीक्षा अधिकारीको होस्, जहाँ जसले जे गर्छ त्यही ठिक हुन्छ भन्ने अर्थमा अब देश गइरहेको छ क्या यहाँ।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु खतिवडाजी, Thank you so much.
हस्, धन्यवाद।
झापाबाट इनरुवाबाट हुनुहुन्थ्यो यतिखेर हामीसँग, उहाँको प्रतिक्रिया लियौँ, तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ, हामीले मात्र प्रतिक्रिया लिँदैछौँ। न्यायिक निरूपण गर्ने निकाय छँदैछ, तर जुन विषयहरू पक्ष विपक्षमा देखिए, साँच्चै राज्यका अङ्गहरूप्रति आज जनताको विश्वास किन रहेन? किन मान्छे सडकमा आउनुपर्ने परिस्थिति आयो? कसका कारणले आज राज्यको यो सिस्टम, राज्यका यी राजनीतिक दलहरू र राज्यका अङ्गहरू जसरी न्यायालय विवादमा तानियो, प्रहरी प्रशासनप्रति मान्छेको विश्वास हुन छोड्यो हेर्नुहोस्, जसको उदाहरण यी सडकमा आएका मान्छेहरूले पनि देखिन्छ। हेर्नुहोस् कि जनतालाई चाहिँ लाग्यो कि कहीँ कतै झुटा मुद्दा लगाइयो कि फसाइयो कि गलत तरिकाले मान्छेलाई जेल हालिँदैछ कि, यो किसिमका राज्यका अङ्गहरूको अनुसन्धानप्रति मान्छेलाई विश्वास नै मर्यो। यो भनेको सिस्टमको चाहिँ कमी कमजोरी हो भनेर भर्खरै खतिवडाजीले भन्दै हुनुहुन्थ्यो। कोही हुनुहुन्छ फेरि हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो हजुर?
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो नमस्कार नमस्कार।
कहाँबाट को बोल्नुभयो?
म बागलुङबाट हरिचन्द्र केसी, बागलुङबाटदेखि।
ल केसी सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। यो नायक पल शाह प्रकरण जसरी बिजोलियो,
म बागलुङदेखि हरिचन्द्र केसी भन्ने मान्छे।
तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, मेरो आवाज सुन्दै हुनुहुन्छ नि होइन?
सबभन्दा पहिला त तपाईँलाई एकदमै मेरो तर्फबाट धेरै धन्यवाद। तपाईँ चाहिँ यो टेलिभिजन एकदमै के अरे एकदम वरिष्ठ चाहिँ पत्रकार धेरै राम्रो चाहिँ प्रसारण गर्नुहुन्छ। म त्यसको लागि चाहिँ तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, अहिले जुन यो प्रकरण आएको छ यो विषयमा समाज विभाजित छ, तपाईँ आफ्नो प्रतिक्रिया राख्नुहोस्। के हो, राज्यका अङ्गहरूप्रति जनताको विश्वास नभएको हो कि?
अनि यो पल्साको र उसको विषयमा के हो भन्दा यो नेपाली जनताहरूलाई रोज मेरो मा रोजगार छैन, बेरोजगार छन्, त्यही भएर यो सानो सानो कुरालाई पनि एकदमै ठुलो भिड गर्ने, भिडभाड गराउने अनि आएर युट्युब र फेसबुकले सबभन्दा अहिले एकदमै समस्या देखाइरहेको छ। अब यो के अरे यस्तो नभइदिएको भए अब रोजगारी भएको भए केही काम उनको काम भएपछि काममा व्यस्त हुन्थ्यो, यसरी भिडभाड जम्मा हुन्थेन होइन। तर सानो कुरालाई यति ठुलो भिडभाड, यति ठुलो हङ्गामा हेर्नु न, अब यो यसले चाहिँ देशलाई राम्रो गरेको छैन। किन भन्दा नेपालमा रोजगारै छैन, बेरोजगार छन्। अब दिनभरि चाहिँ कसैको के अरे पैसा ल्याउने खाने, त्यहाँबाट कसैको पैसा खाएर त्यही काम गर्ने, बेलुकी होटलमा जाएर खाने, दिनभरि हल्ला गर्ने हिँड्ने गरेर हामी नेपाली जनताको कामै त्यही भयो, रोजगार नभएको कारणले गर्दाखेरि।
यो राज्यका अङ्गहरूप्रतिको राज्यका अङ्गहरू छन् नि
अरू कुरा यो एमसिसीमा पनि यस्तै भइरहेको छ। अब त्यो एमसिसीलाई पनि अब त्यति नराम्रो चिज होइन, राम्रो हो, त्यसलाई पनि अब विरोध गरेर अब सडकमा उफ्रेर बाले बर्बाद गर्छन्। अब यो
हैन, यो अब पक्ष विपक्षमा देखिनु सामान्य हो, तर हामीले राज्यका अङ्गहरू चाहिँ राज्यका अङ्गहरूप्रतिको विश्वसनीयता किन कम भयो?
हजुर
आज सरकारलाई या सरकारका अङ्गहरू या राज्यका अङ्ग, न्यायालय, प्रहरी प्रशासनप्रति जनताको किन विश्वास मरिरहेको छ?
यो त सर यस्तो हो कि सर अब राज्य नै फितलो छ, कानुन नै अब के अरे छ कानुन नेपालमा संविधान, तर कसैले मान्दैन। अब सबै कानुन मिचेर कानुनलाई बर्बादै गरिरहन्, कानुन कानुनमा सबैले मानेर गए पो हुन्छ, जे गरे पनि हुन्छ। अब सडकमा के अरे तार बाले हुन्छ, सडकमा लागेका बुटो पोथ्रा ओखल्ने फाल्ने, त्यो चाहिँ तपाईँको चाहिँ कति करोडौँ खर्च गरेर सडक बनाएन, त्यो त्यसरी उखेर पलटले हान्छन्। अनि यस्तो पनि अराजकता पनि के अरे राज्य सरकार स्थिर हुनुपर्छ, सरकार चाहिँ स्थिर नभएको कारणले गर्दा यस्तो भइरहेको हो।
हस्, thank you so much केसीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। बागलुङबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया हामीले लियौँ, तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। विशेष गरी यो पछिल्लो समय जुन विषय यतिखेर समाजमा सबैभन्दा बढी चर्चामा आयो, नायक पल शाह प्रकरण जसरी आयो कि एउटा किशोरी जो नाबालिगको रूपमा रहेकी उक्त गायिकाले चाहिँ एउटा बलात्कारको मुद्दा दर्ता गर्नुभयो र यो बलात्कारको मुद्दाले चाहिँ यतिखेर समाज विभाजित भयो, यसको पक्ष विपक्षमा आफ्ना किसिमका धारणा पर्सेप्सनहरू राख्न थालियो, जसले चाहिँ को सही को गलत यो निरूपण गर्ने या यसको फैसला गर्ने अधिकार फेरि अझ अनुसन्धानको विषयको विषय पनि छ। यो अनुसन्धानलाई प्रभावित नहोस्, यो हाम्रो कार्यक्रमको कुनै उद्देश्य पनि होइन। तर जसरी आज चाहिँ राज्यका अङ्गहरूप्रति, प्रहरी प्रशासनप्रति, न्यायालयप्रति, सरकारी वकिलप्रति या भनौँ यी किसिमका जसरी राज्यका अङ्गहरूप्रति एक किसिमको जनताको विश्वसनीयता कम भएको जस्तो चाहिँ फिल हुन्छ। भलै यो सडकमा आएर नाराबाजी गर्नु या सडकबाटै न्याय माग्नु त्यति जायज होइन, तर आज धेरै उदाहरणहरू छन् विश्वका। म कार्यक्रमको जाँदा जाँदै अन्त्यमा तपाईँहरूलाई भन्ने छु कि विश्वका कैयौँ सेलिब्रिटीहरू जेल नगएका छैनन्, उहाँहरू जानुभएको छ, फर्किनु भएको छ, न्याय पाउनु भएको छ। यी हुने घटना हो। नेपालमै पनि भिआइपीहरू चाहिँ जेल गएको उदाहरणहरू छ होइन। तर यो जसरी आज हामी आफै एक किसिमको कानुनको जानकार छौँ, यसलाई अन्यथा लिनु हुँदैन, यसको पक्ष विरोध, तर सही गलत छुट्याउने हामीलाई कुनै अधिकार चाहिँ छैन। यसको निरूपण गर्ने फेरि जुडिसियरी नै हो, अर्थात् न्यायालय हो। तर न्यायालय पनि लथालिङ्ग छ, प्रहरी प्रशासन लथालिङ्ग छ, तसर्थ जनताको विश्वास नहुनु एक किसिमको स्वाभाविक आक्रोश छ। कहीँ कतै यी यस्ता विषयले हुँदा भनौँ न एक किसिमको निर्दोष मान्छे नफसोस्, एउटा पीडितले न्याय पाओस्, मात्र यही हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
हेलो, नमस्ते। म ईश्वरी प्रसाद शर्मा, भक्तपुरबाट।
ल शर्मा सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब यो पल शाह प्रकरण यति धेरै चर्चामा आयो, यसले समाज पनि विभाजित जस्तो देखिन्छ, राज्यका अङ्गहरूप्रतिको जनताको विश्वास नदेखिएको हो कि राज्यको अङ्गले चाहिँ अब फैसला गर्नै बाँकी रहँदा हामी न्याय खोजिरहेका छौँ, यसलाई कसरी हेर्नु भएको छ सर यहाँले?
यो देखिनु पर्ने एउटा सामन्तवादी चरित्र हो। यसले गर्दाखेरि चाहिँ अब यो यहाँ कानुनले पनि काम गरेको छैन, राष्ट्रघाती कामहरू पनि गर्दै गइरहेछन् नेताहरूले। जब एउटा नेतामा हुनुपर्ने गुण यिनीमा छैन, जब नेतामा गुण छैन भने त्यो कानुनभित्र पनि छैन, त्यो कानुनभित्रमा छैन भने यी चाहिँ लभरहरू, त्यो लभरहरू लभ गर्छन्, त्यहाँबाट फेरि झगडा गर्छन्। अब यो सामन्तवादी चरित्र हो। यो व्यवस्थामा सायद वास्तविक नेताले न्याय नपाउने व्यवस्था आयो। देशमा चाहिँ यो एनसिबीको एकातिर चाहिँ अर्को मुद्दा छ, एकातिर यस्ता माया प्रेमका ऊ चाहिँ कुराहरू छन्, पल्सा भन्नुहोस् जे भन्नुहोस्, यिनी सामन्तवादी चरित्रका एउटा खलनायक हुन्। यस्ता खलनायकको चाहिँ न्याय गर्ने पनि कसरी गर्ने? व्यवस्था जनताले लडेर ल्याउँछन्, व्यवस्था सामन्तीको हातमा पर्छ। जस्तो चाहिँ नेपालको शुद्ध राजनीति गर्ने भने कमरेड चित्रबहादुर केसी, मोहन विक्रम यिनीहरूले आजीवनदेखि राणाहरूका विरुद्ध लडे, पञ्चायतका विरुद्ध लडे, तपाईँको चाहिँ यो सङ्घीयताको विरुद्ध लडे, अहिले एमसिसीको विरुद्ध लड्न पर्ने व्यवस्था आयो। यस्तो खराब व्यवस्था चाहिँ छ भने खराब किसिमको तत्त्वहरूले चाहिँ आफ्नो चाहिँ अस्तित्व माथि ल्याउन खोज्छन्। त्यसकारण जबसम्म नेपालमा नेपालीहरू ससम्मानपूर्वक बाँच्न र सम्मानजनक जीवनयापन गर्न पाउन्नन् तबसम्म यी खेलहरू भइरहेछन्। यो सामन्तवादी चरित्रको एउटा चरित्र मात्रै हो। अब तपाईँले चाहिँ हामीले नेता भनिन्छ, नेता कस्ता भयो भने अब सेनाका बिचमा, प्रहरीको बिचमा बसेर जनतालाई ठगेका छन्, लुटेका छन्, विभिन्न देशका चाहिँ साम्राज्यवादीका पछाडि लागेका छन्। तिनीहरूले गर्दाखेरि चाहिँ नेपालको यस्तो हालत आएको हो। यहाँ कलाकारको मात्रै होइन, यहाँ विद्यार्थीको।
अब जनताले त यो न्यायका या भनौँ प्रहरी या भनौँ राज्यका अङ्गलाई विश्वासै नगर्ने वातावरण बनेको छ। म धन्यवाद दिन चाहन्छु सर यहाँलाई, thank you so much. कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ, एउटा मात्रै प्रतिक्रिया अब हामी लिन्छौँ। विशेष गरी नायक पल शाह एउटा गायिका जो नाबालिगको रूपमा हुनुहुन्छ, जसको अन्डर एज अर्थात् उहाँलाई अन्डर टिनेजको एजमा चाहिँ उहाँलाई हेरिएको छ अन्डर 18को रूपमा, भलै यसको कानुनी लिगलाइज रूपमा यसका तर्क वितर्क गर्ने कानुन व्यवसाय हुनुहुन्छ जसले मुलुकी ऐन, संविधान, यसका धारा उपधारा, खास गरी चाहिँ प्रहरी कस्टडीमा न्यायिक हिरासतमा गरिने बयान, बकपत्र, त्यसपछि चाहिँ दिइने बयान, अदालतमा पेश गर्नुपर्ने विषय, त्यहाँ गरिने फैसला, यी सबै विषयहरू न्यायिक विषयहरू हुन्। तर यतिखेर जसरी आज समाज विभाजित भयो, यसले वास्तवमै भनिन्छ, हेर्नुहोस् यो कानुनको भाषामा पनि 100जना 99जना अपराधी छुटे पनि एउटा निर्दोष मान्छे चाहिँ भित्र पर्नु हुँदैन भनिन्छ। अर्थात् निर्दोष चाहिँ फस्नु हुँदैन र दोषीले चाहिँ कारवाही भोग्नै पर्छ र पीडितले न्याय पाउनै पर्छ भन्ने कानुनको सिद्धान्त छ। हेर्नुहोस्, यसर्थ हामीले यो कार्यक्रममा चाहिँ जुन देखेको समाजमा छ यसको विषयलाई मात्र हामीले यस्तो नहुनु पर्थ्यो, राज्यका अङ्गप्रतिको जनताको विश्वसनीयता किन घट्यो, मात्र मेजर पोइन्ट यही हो। कोही हुनुहुन्छ आजको लागि अन्तिम कलर? हेलो।
हजुर नमस्कार सर, नमस्कार। म खड्ग पौडेल, बुढानीलकण्ठबाट। हजुर,
ल पौडेल सर, यहाँलाई स्वागत छ। नायक पल शाह प्रकरण यति धेरै चर्चामा आयो, समाज पुरै विभाजित छ, तर्क वितर्क पक्ष विपक्षमा न्याय खोजिरहेका छन् जनताले, को सही को गलत यो त कानुनले व्याख्या गर्ला। तर आज जसरी राज्यका अङ्गहरूप्रति या राज्यका निकायहरूप्रति विश्वसनीयता कम भएको जस्तो देखिन्छ, जनता सडकमा आउनुपर्ने अवस्था आयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो हामी नेपाली जनतामा सोच विचार कम, कारण चाहिँदैन। अनि जहाँ राष्ट्र सञ्चालन गर्नेहरू छ तीप्रतिको अविश्वास नेपालीमा, अब पक्ष विपक्ष आफ्नो अर्को स्वार्थ, अनि जेलबाट अपराधी ल्याएर मन्त्री बनाउँछ, निरपराधी पीडित व्यक्तिले न्याय पाउँदैन। यसको कारणले पनि सायद यी नेपाली जनता झुम्मेका हुन सक्छन्। तर अब नेपाली जनतामा अलिकति विचार पनि कम, अब नीति नियम कानुन प्रत्येक व्यक्तिमा हुनुपर्छ। अब जुन नीति नियम कानुनको शासनमा प्रहरी, अब वकिल, विभिन्न न्यायालय अथवा न्याय हुन्छ। अब त्यो हुन्छ हुन्न पहिला विचार गर्नुपर्छ, कारबाही हुन्छ या हुँदैन, अथवा पीडित व्यक्ति फस्छ, अब अपराधी फस्दैन भने पो यस्तो भिडभाड गर्नुपर्छ। अब यी नेपाली जनता हामीमा अब राष्ट्र भ्रष्टाचार हुन्छ, अपराधीहरूलाई छुटिन्छ, जुलुस नारा गर्दैन। अब जुन त्यो न्याय निसाफ हुँदैछ त्यसको लागि भिड तमासा गर्नु, जात्रा गर्नु, अब यो सिकाएको त अब ऊ संसदमा जात्रै जात्रा, नारै नारा, अदालतमा न्यायालयमा जात्रै जात्रा, तमासै तमासा, सबै यो राज्य चलाउने भ्रष्टहरूले सिकाएको अनुशासनहीन, एउटा सही वा गलत, एउटा विङमा एउटा होहल्लामा हिँड्ने नेपालीको आदत। अनि अगाडि भन्नुभयो बेरोजगारीको कारण पनि होला, यो पनि होला। अब यतिखेर जनता त राष्ट्रको विषयमा हिँड्न पर्यो, एमसिसीको विषयमा, यो राज्य चलाउने कस्तो छ त्यसको विषयमा नेपाली जनता हिँड्न पर्छ। एउटा कलाकारको विषयमा अब त्यहाँ न्याय निसाबै गर्न नदिने, अनुसन्धानै गर्न नदिने कसरी पत्ता लाग्छ? अब यो नेपाली जनता एकदम त्यो गणेशमानले भेडा भनेको थियो, त्यो भेडा टाइपको नेपाली जनता, म नि जनतै हुँ। अब यसलाई चाहिँ नि आम नेपालीले बुझुन्, त्यहाँ जाने भिडले पनि बुझुन्।
हस्
अब न्याय निसाफ भएन भने अनि भिड जम्मा गर्ने हो, अपराध।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खड्ग पौडेलजी हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट र कार्यक्रमको समय सकियो। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै एक दुईवटा कुरा मात्र राख्न चाहन्छु। यो विषय यतिखेर सबैको चासो र सर्वाधिक चर्चाको विषय नायक पल शाह प्रकरण छ यतिखेर, र यसमा चाहिँ सबैभन्दा बढी यतिखेर प्रहरी प्रशासन अदालतलाई चाहिँ नजिकबाट चाहिँ हेरिएको छ कि साँच्चीकै न्याय छ या छैन, यो देशमा न्याय पाइन्छ या पाइँदैन, जोसुकै होस् न्यायको व्याख्याता गर्ने, न्यायमा चाहिँ अधिकार राख्ने अर्धन्यायिक निकायहरूको न्याय निरूपण गर्ने र यो देशका राज्यका अङ्गहरू कस्ता छन्, हाम्रो देशमा कानुनको व्याख्या के हुन्छ, निर्दोष मान्छे कसरी चाहिँ छुट्छ, एउटा दोषी मान्छे चाहिँ कसरी जेल जान्छ, यी सबै विषयहरू चाहिँ कानुनी व्याख्याता गर्ने अधिकार अहिले पनि सम्मानित अदालतप्रति छोड्छौँ हामी र अदालतप्रति विश्वसनीयता छ। एउटा निर्दोष मान्छे नछुटोस् र एउटा पीडित मान्छेले न्याय पाओस् भनिन्छ। हेर्नुहोस्, 100 जना बनाउँछ नि यो दोषीहरू छुटे पनि एउटा निर्दोष मान्छे जेल जानु हुँदैन। कानुन सबैले जानेको हुनुपर्छ। कानुनको म चाहिँ जान्दिनँ, कानुन मलाई थाहा थिएन, यो क्षम्य हुँदैन। तसर्थ चाहिँ कानुनको धैर्य गरौँ, फैसला हुन बाँकी छ। यसर्थ कानुनका चाहिँ कैयौँ धारा उपधाराको व्याख्या गर्ने अधिकार यतिखेर पनि अदालतमा छ। तर राज्यका अङ्गहरूप्रति जनताको विश्वसनीयता नदेखिनु साँच्चीकै यो दुर्भाग्य हो। यो अहिले जुन परिस्थिति बनेको छ, यी राज्यका अङ्ग, चाहे त्यो जुडिसरी होस्, चाहे त्यो न्यायपालिकाको देखिएको विषय, सरकारको विषय, चाहे त्यो भनौँ न हामीले यो व्यवस्थापिका, यी सबै तह र तबका चाहिँ आज एक किसिमको चाहिँ भनौँ न मिसगाइडेड जस्तो भए, यी अराजक जस्तो बने, यी कुनै फेलियर जस्तो बनिरहँदा यसले पनि जनतामा निराशा छ। तसर्थ चाहिँ फेरि पनि म भन्न चाहन्छु, एउटा निर्दोष मान्छेले न्याय पाओस्, पीडितले न्याय पाउनुपर्छ र अदालतले सही रूपमा चाहिँ यसको व्याख्या गरोस्, अनुसन्धान कुनै तलमाथि नहोस्, निष्पक्ष रूपमा चाहिँ सबै बयानहरू लिइयोस्, सबै कुराहरूको पानी दुध र दुधको दुध पानीको पानी होस्, न्याय मिलोस्, पीडितले पनि न्याय पाओस् र वास्तवमा यसमा चाहिँ निर्दोष मान्छे नफसोस्। आजलाई कार्यक्रम यहीँ बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।